Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिन्धुलीमा दुलादुलाईसहित जन्ती सवार जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। 5 जनाको अवस्था गम्भीर रहेको छ। बिहिबार जिल्लाको मरिण गाउँपालिका 1 कटुन्जेबाट जन्ती लिएर हरिहरपुर गढी गाउँपालिकाको तामाजोरतर्फ जाँदै गरेको ना 1 च 1860 नम्बरको रोयल कार्तिके यातायातको जीप हरिहरपुरगढी गाउँपालिका 5 को सिन्दुर गाउँमा दुर्घटना भएको हो। दुर्घटनामा दुलाहा र दुलाही सहित 14 जना घाइते भएको र 5 जनाको अवस्था गम्भीर रहेको मरिण गाउँपालिकाका अध्यक्ष पानीराज बन्जनले जानकारी दिए। गम्भीर घाइते हुनेमा योगेश एमसली, सागु सानो खरपाङ्गी, दिलबहादुर पुलामी, रूपेश मगर र एकबहादुर पुलामी रहेका छन्। उनीहरूको कपिलाकोट स्वास्थ्य चौकीमा उपचार सम्भव नभएपछि थप उपचारका लागि सिन्धुली सदरमुकामतर्फ पठाउने तयारी भइरहेको छ, अध्यक्ष बन्जनले भने। दुलाहा रामकुमार रखाल र दुलाहीसहित अन्य घाइतेहरूको कपिलाकोट स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। दुलाहा रखाल र दुलाहीको भने अवस्था सामान्य रहेको बमजनको भनाइ छ। दुर्घटनामा घाइतेलाई इलाका प्रहरी कार्यालय कपिलाकोटको टोली र स्थानीयले उद्धार गरेका थिए। दुर्घटना के कति कारणले भएको भन्ने यकिन नभएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पोखरा मणिपाल शिक्षण अस्पतालमा बिहिबार चम्लाया बच्चाको जन्म भएको छ। स्याङ्जा पुतली बजार नगरपालिकाकी 26 वर्षीय सुनिता पौडेल प्रधानले चम्ला बच्चा जन्माएका हुन्। शल्यक्रिया मार्फत जन्मेका 3 छोरी एक छोराको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालले जनाएको छ। अस्पतालका डाक्टर महेन्द्र पाण्डेको नेतृत्वको टोलीले शल्यक्रिया गरी बच्चा जन्माएको हो। नवजात शिशुमध्ये पहिलो छोरीको तौल 1.5 किलोग्राम, दोस्रो छोरा 1.3 किलोग्राम, तेस्रो छोरी 1.3 र चौथो छोरी 1.4 किलोग्रामको छ। शिशुहरूको अवस्था सामान्य छ। चम्ला बच्चामा यतिसम्मको तौल हुनु नराम्रो नभएको चिकित्सकले बताएका छन्। गर्भवती भएको 34 सातासम्ममा शल्यक्रिया गरी बच्चा जन्मिएका हुन्। कम तौल भएकाले बच्चालाई संक्रमण हुने, तौल नबढ्ने लगायतका समस्या हुन सक्ने भएकाले सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ। अस्पतालले प्रत्येक 24-24 घण्टामा बच्चाको स्वास्थ्य अवस्थाको रिपोर्ट सार्वजनिक गर्ने गरेको छ। सुनिता र गौरवका यसअघि 5 वर्षीय छोरा छन्। बच्चा रहेको 37 दिनपछि जचाउन जाँदा 3 बच्चा रहेको थाहा भए पनि चम्ला बच्चा भएको शल्यक्रियापछि मात्र थाहा भएको चम्ला बच्चाका बाबु गौरवले जानकारी दिए। शल्यक्रियापछि नर्सले चम्ला बच्चा भए भन्दा झुकिनु भयो होला भनेर प्रतिक्रिया दिएको उनले सुनाए। पछि शल्यक्रिया गर्ने डाक्टरले नै चम्ला भएको भनेपछि बल्ल विश्वास लागेको उनले बताए। चम्ला बच्चाको जन्म विश्वमै बिरलै हुने गर्दछ। चम्ला बच्चा जन्मिँदा आफूलाई खुसी लागेको बताउँदै गौरवले भने बच्चा हुर्काउन धेरै जिम्मेवारी पनि थपिएको छ। अबुधाबीमा रोजगारी गर्दै आएका गौरव श्रीमतीको सुत्केरी मिति नजिकैले भदौ भन्दै 17 दिन अघि स्याङ्जा आएका थिए। स्याङ्जा अस्पतालमा 37 दिनपछि भिडियो एक्सरे गर्दा तिम्ला बच्चा भएको थाहा भएपछि पोखराको ओम अस्पतालमा नियमित स्वास्थ्य जाँच गराएको उनले बताए। 3 सातादेखि मणिपालमा जचाइरहेकी सुनितालाई आइतबार भर्ना भई बिहिबार शल्यक्रिया गरी बच्चा जन्माएकी हुन्। मणिपाल शिक्षण अस्पतालमै 1.5 दशक अघि पनि चम्ला बच्चाको जन्म भएको थियो। अस्पतालका शल्य चिकित्सक डाक्टर महेन्द्र पाण्डेले चम्ला बच्चाको जन्म विश्वमा 8 लाखमा एकजनाबाट हुने गरेको जानकारी दिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार प्रहरीको विशेष ब्युरोले सूचना पायो, ठूलो योजनासहित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका लडाकु काठमाडौँमा छिरेका छन्। काठमाडौँ छिरेका भनिएका लडाकुको फोटो समेत प्रहरीसँग आइपुगेको थियो। तर ब्युरोले प्राप्त सूचनाको विश्लेषण गर्दा गर्दै राजधानीको सानो भर्याङमा बम विस्फोट भयो। प्रहरीका अनुसार नागार्जुन नगरपालिका 1 नर्सरी चोक स्थित शोभाकान्त ढकालको घरको मूल गेटमा 8:10 बम विस्फोट भएको थियो।
टाइमर सहितको शक्तिशाली प्रेसर कुकर बम विस्फोट भएको थियो। विस्फोटबाट घरको मूल गेट पुरै भत्किएको छ। बमका छर्राले रोकिराखेको कार र घरका झ्याल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सेना, सशस्त्र प्रहरी र प्रहरीको टोलीले ढकालको घरमा भएको विस्फोटको अनुसन्धान गरिरहेका बेला बालुवाटार स्थित विवादित र सरकारको अनुसन्धान गरिरहेको ललिता निवासको जग्गामा विस्फोटक पदार्थले भरिएको अर्को प्रेसर कुकर बरामद भयो। यी दुई घटना एउटै समूहले गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। विप्लव समूहले विस्फोट लगत्तै ठाउँ ठाउँमा छरेका पर्चामा ढकालमाथि कारवाही गरेको दावी गरिएको थियो। यस्तै ललिता निवासको जग्गा कब्जा गर्न बम राखेको पनि पर्चामा जनाइएको थियो। सुरक्षाका हिसाबले अति संवेदनशील मानिने बालुवाटार क्षेत्रमै विप्लवका लडाकु बम बोकेर प्रवेश गर्न सफल भएपछि सुरक्षा चिन्ता बढ्नुका साथै सुरक्षा र गुप्तचरी संयन्त्रहरूको आलोचना पनि सुरु भएको छ। केन्द्रीय समिति बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवामाथि आक्रमण गर्ने सेबोटेजको निर्णय गरेको विप्लव समूहले प्रधानमन्त्री निवास नजिकसम्म पुगेर बम राख्दा पनि रोक्न नसकेपछि सुरक्षा तथा गुप्तचर संयन्त्रको आलोचना हुन थालेको हो। प्रहरीले विप्लव समूहका स्थायी समिति सदस्य खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई पक्राउ गर्दा बरामद डायरीमा प्रधानमन्त्री ओली लगायतलाई सेबोटेज गर्ने विषयमा केन्द्रीय समितिमा छलफल भएको उल्लेख थियो। डायरीमा उच्च तहका नेताले हत्यासम्मको विशेष रहेको खुलासासँगै सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सो समूह विरुद्धको कारबाहीलाई तीव्रता दिएको थियो। 2075को असार र साउनको पहिलो साता भूमिगत स्थानमा भएका विप्लव समूहका केन्द्रीय कमान्डर बैठकमा मुख्य कारबाहीको सूचीमा तयार पारिएको थियो। पछिल्लो समय मङ्सिरमा धनुषा र बुधबार काठमाडौँमा भएको घटना डायरीमा उल्लेख भएअनुसार नै भइरहेका हुन्। बुधबार राति विस्फोटक पदार्थ बरामद भएसँगै नेपालको गुप्तचरी संयन्त्रले राम्ररी काम गर्न नसकेको आरोप पनि लागेको छ। सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले 24 घण्टा निगरानीमा राख्ने देशका प्रधानमन्त्रीको सरकारी निवास नजिकै बम फेला पर्नु सुरक्षा विफलता हो। बालुवाटारलाई सुरक्षाका दृष्टिकोणले क श्रेणीमा राखिएको छ। देशका कार्यकारी प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको सरकारी निवाससहित नेपाल राष्ट्र बैंक, चिनिया दूतावास र रुसी दूतावास समेत रहेकाले यो क्षेत्रमा विशेष सुरक्षा प्रबन्ध गरिएको छ। बालुवाटार क्षेत्रको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो। बाहिरी भागको आधा हिस्सा प्रहरी वृत्त महाराजगञ्ज र आधा प्रहरी वृत्त कमल पोखरीले हेर्छ। यस्तै यो क्षेत्रको बाहिरी घेरामा दरबार मार्ग वृत्तले पनि सुरक्षाको जिम्मेवारी पाएको छ। यी तिनै वृत्त बालुवाटार प्रवेश गर्ने मुख्य द्वारमा रहेकाले उनीहरूले नियमित गस्ती र विशेष निगरानीको जिम्मेवारी पाएका छन्। यसबाहेक प्रहरी प्रधान कार्यालय मातहत रहेको विशेष ब्युरो, महानगरीय प्रहरीको इन्टेलिजेन्स शाखा, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी समेत यस क्षेत्रमा गतिविधिमा विशेष निगरानी राखिरहेका हुन्छन्। प्रहरी जस्तै सशस्त्र प्रहरी बल मुख्यालयको इन्टेलिजेन्स र उपत्यका पृतनाले समेत जिम्मेवारी तोकेको यस क्षेत्रमा निगरानी र सुरक्षा गस्ती गरिरहेको हुन्छ। सशस्त्रले 24 घण्टा आलो पालो गरेर यस क्षेत्रमा पैदल गस्ती खटाउँछ। प्रहरीले बालुवाटार क्षेत्रको प्रवेशद्वार मानिने महाराजगञ्ज, लाम्जीपाट, कमलपोखरी र ज्ञानेश्वर पोइन्टमा सीआरबी भ्यान राखेको छ। यस्तै सेनाको डिपार्टमेन्ट अफ मिलिट्री इन्टेलिजेन्सबाट सादा पोसाकका अधिकारी र राष्ट्रिय अनुसन्धान विभागले बालुवाटार हेर्ने बेग्लै युनिटलाई यस क्षेत्रको सुरक्षामा खटाएको छ। यति बाक्लो र मजबुत मानिएको क्षेत्रमा विप्लव समूहले बम राख्नु सामान्य नभएको सुरक्षा अधिकारीहरूको विश्लेषण छ। केही पूर्व लडाकु काठमाडौँमा प्रवेश गरेका छन् भन्ने सूचना आएको थियो। एकजना वरिष्ठ प्रहरी अधिकृतले भने उनीहरूलाई ट्र्याक गरी नसक्दै दुवै घटना भए। ती अधिकारीका अनुसार माघ महिनामा काठमाडौँ लक्षित केही घटना हुन सक्ने अनुमान सुरक्षा निकायले गरेको थियो, तर सम्भावित यसअघि नै विप्लव समूहले बम विस्फोट गराएको छ। पछिल्लो समय एकपछि अर्को गर्दै केन्द्रीय तहका नेता पक्राउ पर्न थालेपछि विप्लवले तेस्रो वरीयताका रहेका लडाकुलाई हेडक्वार्टरको सुरक्षा निगरानीमा परिचालन गरेको प्रहरी अधिकारीहरूले सूचना जुटाएका छन्। मध्य कमान्ड प्रमुख हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमान्ड कमजोर बनेको थियो। काठमाडौँ यही कमान्ड अन्तर्गत पर्दछ। सरकारले विप्लव समूहका गतिविधिमाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। त्यसयता प्रहरीले 1265 जनालाई पक्राउ गरेको छ, जसमध्ये केन्द्रीय तहका नेताहरूको सङ्ख्या 259 छ। पक्राउ पर्नेमा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, मध्यपश्चिम command in charge Chandrabahadur Chand Birgunj, polit bureau सदस्य भरतबहादुर बम र जनवर्गीय सङ्गठन ब्युरो इन्चार्ज मोहनबहादुर कार्की जीवन पनि छन्। यस्तै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बन्धु कुमारी शाह शिला पनि पक्राउ परेकी छिन्।